ल ल पानी आयो आयो। उता पानीको मुहानमा अरू थियो, म चाहिँ यहाँ हेर्न आइपुगेको। पानी आए पनि अब मेरो सालोले लिएर हिँडे। कता ल त भैँसी उतापट्टि। हेलो हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत छ राज छेत्रीको युट्युब च्यानलमा। साथीहरू, तपाईँले राजु छेत्रीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? सबै आरामका साथ, आराम कुशलका साथै हेर्दै हुनुहुन्छ होला अनि मैले पूर्ण विश्वास गरेको छु। साथीहरू, अब यो असार महिना हो। असार महिनामा एक ठाउँको त मैले अस्ति भिडियो बनाइसकेको छ, खेत रोपेर सकिसकेको छ, त्यो एकदम हरियो भइसक्यो। अब अर्को को चाहिँ पानीको पालो हाम्रो चाहिँ मोटरबाट चल्छ के अरे, छैन न, भोलि 17 र 18 गते परिरहेको छ। अब भोलि पानीको पालो परेपछि धानको बिउ पानीको त्यो पानी खेतसम्म ल्याउनको लागि पाइपहरू सबै जडान गर्नुपर्ने हुन्छ। त्यसको तयारीमा जाँदैछौँ। अब जाँदैछु म लगायत मेरो सालो सबैजना। अनि यो भोलिको लागि सेटिङ एकदम राम्रो ट्याक्क बनाइन्छ। यो भिडियो चाहिँ म त्यसै अनुसार बनाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अब लागौँ है त भोलिको लागि तयारी तरतिब गर्नको लागि। ल साथीहरू, अब यो पाइप चाहिँ हामीले यहाँ राखेका थियौँ, यो घरको सानो कोठाभित्र लट लट एकदम रेडी हालतमा छन्। यो आफ्नै पाइप हो। अब यो तयारी भइसक्यो, यो लाँदैछन्। मेरो सालोले यहाँ पाइप निकाल्दैछन्। सालो र म गएर अब योलाई खेतसम्म पुर्याउने काम गर्दैछौँ। निरन्तर चलिरहन्छ यस्तै पाइप, कहिले कता कहिले कता। काम सिधै सुरक्षित साथ राख्नुपर्ने हुन्छ। भारी मूल्यका साथ परेको हो यो, मूल्य एकदम महँगो छ। ऊ त्यो बोतल ढलेको यहाँ, त्यो बोतल अर्को पनि छ। के के हो, के के चाहिन्छ, फिनेलहरू के के आवश्यक पर्छ, आवश्यक चिजहरू राखिरहनु पर्ने हुन्छ। ल, यो चाहिँ मेरो स्टोर हो कि, यो भैँसीको दानाहरू राख्ने यहाँ। अब के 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 छ, के खतरङ घुतरङ सामान पुरै भद्रगोल जस्तै छ, तर यो ठिकै हुन्छ। अब यस्तै हो, गाई भैँसी पाल्ने, बाख्रा कुखुरा पाल्ने घरमा यस्तै हुन्छ है साथी हो। असारको समय साइकलमा पनि हालौँ, अलिकति साइकलमा हालौँ, अलिकति गाडामा हालौँ, अनि लिएर जाउँला। असारको समय हेर्नु साथीहरू, ओहो पानी त यो एकदम आवश्यकता छ। पानी त यस्तो पऱ्यो कि यस्तो पऱ्यो कि अहिले एकैछिनमा। अह ल एकदम राम्रो छ मौसम, मौसमले साथ दिएछ। हाम्रो यो मेरो छिमेकी सुमित बोटेको उहाँ खेत रोपिरहेको छ, एकदम खुसी भइरहेको छ ऊ चाहिँ अहिले उता पानी परेको हुनाले आकाशबाट पनि मोटरको पानी पनि छ, आकाशको पानी पनि छ, एकदम एकदम साथ दिएछ। भाग्यले साथ दियो भनेको यस्तोलाई हो, दुखीलाई भगवान्ले हेर्छन् भन्ने यो साँच्चै नै हो है साथीहरू। पानी आए पनि अब मेरो सालोले लिएर हिँडे, म अर्को गाडामा लिएर जान्छु, तिनले पुऱ्याएर आउँछन्, त्यसपछि फेरि अर्को खेप हान्नुपर्छ पानीको पाइप। म चाहिँ अर्को बोरा फेरि यो ठेला गाडामा लाँदैछु। यो चाहिँ छोटो छोटो पाइप छ, यसलाई चाहिँ खेत साइडमा लान्छु। अघि सालोले लगेको चाहिँ ठ्याक्कै पानीको मोटरको मुहानमा लान्छन् त्यो पाइप। यो चाहिँ मैले अब खेत साइडमा लाँदैछु। ल साथीहरू, अब यस्तै छ। अब पानी चाहिँ परे परे बर्खामा पानी भन्ने कुरो यस्तै हो, पानी घाम भइरहन्छ। ल यहाँसम्म चाहिँ ल्याइयो यो खेत, यताको यो पाटो खेत पुरै आली लाएर रेडी छ। हरियो घाँस पनि पलाइसक्यो, मकैको ऊ जोतेर नि यस्तो जोतिसकेपछि पनि यस्तो पुरै के घाँसले ढाकिसकेछ। बर्खाको समय घाँस एकैछिनमा पलाइहाल्छ। यही खेतलाई हो भोलि हाम्रो रोपाइँ हुने काम, भोलि र पर्सि। यसलाई यो एउटा पाटो भयो, त्यसपछि यो साइडको यो मकैको ढोँडसहित यसलाई मिचेर भोलि एकैचोटि यही मकैसहित पानी हालेर रन्थमाइलो बनाइदिने हो। ऊ त्यो सिमलको रुखसम्म छ, भोलि र पर्सि गएर रोपिन्छ। अब यहाँ पाइप जोड्ने काम चाहिँ छोटा छोटा पाइपहरू यो खेतको लागि चाहिँ यहाँ आइसक्यो, लामो पाइप उता गइसक्यो। अब फेरि अर्को बिचको लागि पाइप म फेरि लिन जाँदैछु। यही गाडाले बोक्छ, गाडा छ, भारी बोक्नु पर्ने होइन, गाडाले बोक्छु, धकाल्ने मात्रै हो है साथी हो। ल यो चाहिँ अर्को बिचमा जोड्ने पाइप चाहिँ यहाँ आइपुग्यो। यो पुरै घाँस हो, यो स्टाइलो घाँस हुनु कस्तो मौलाएर आएको छ। यो पुरै घाँस छ, जेलिएको छ पुरै लहराले पनि। यो घाँसमा चाहिँ हिरा।
राणाले लगाएको घाँस हो यो, हिरामाया राणाले। यसमा भैँसी गाई मजाले चर्छन्। अब यही घाँसलाई भन्दा अलिकति माथिपट्टिबाट सर्लक्क उता पाइप लाने हो। पाइप चाहिँ यताबाट बिच ल्याइन्छ होइन। ऊ त्यो सेतो त्यो तरकारी खेती गर्ने बनाएको टनेलबाट चाहिँ ल्याइन्छ। त्यहाँनिर छ पानी पोइन्ट, त्यहाँबाट चाहिँ जोडिन्छ साथीहरू। म जोडेको नि तपाईँहरूलाई निरन्तर अगाडि लैरहनेछु, साथमै रहनु होला है त। यता मेरो सालोले चाहिँ यहाँ गाई भैँसी चाहिँ यहाँ बाँध्दैछन्, घाँसमा बाँध्दैछन्। ऊ भैँसी लगेर बाँधिसके। कता लग्यो त भैँसी? उतापट्टि? ए ल ल ल, अलि छेउबाट बाँध्दै ल्याऊ। ल ल सालो ल, म त्यहाँ सोध्छु है पाइप कताबाट बिछ्याउने, त्यही अनुसार गर्नुपर्छ। फेरि घरको मान्छेले आदेश दिनु पऱ्यो नि, फेरि सबै थाहा भएको मान्छेहरूलाई। ल साथीहरू, एउटा पानी पोइन्ट चाहिँ यो हो। अब हामीले चाहिँ यहाँबाट लैजान्छौँ। अनि अब यसको मुख चाहिँ जता आफूलाई चाहिन्छ त्यतै घुमाउनु, जतापट्टि लाने त्यतिर घुमाउनु मिल्छ। अर्को पानी पोइन्ट चाहिँ उहाँ छ, उहाँ ट्र्याक्टरले जोतिरहेको छ नि त, त्यो पहेँलो टी सर्ट लगाएनिर हो। त्यहाँ दुईवटा गरा छ, त्यो दुईवटा गरामा पानी पोइन्ट पानी हालेर पनि जोत्ने काम भइरहेको छ। यो चाहिँ मेरो छिमेकी सुमित बोटेको आज रोप्ने काम छ। रोपाइ उनको आज सिद्धिन्छ, आज सिद्धिएपछि भोलि चाहिँ हाम्रो हुन्छ रोपाइ। त्यसको लागि पाइपको तयारी गर्दैछु मैले चाहिँ, म र सालो भएर। अब रोप्नेहरूले यहाँ रोपिरहेका छन्। यहाँ दुईवटा गरा बनिसक्यो। सुमितको रोप्ने चाहिँ उहाँ त्यो रातो टहरो, त्यो टहरो होइन कि त्यो यो मिश्र समाजको, मिश्र परिवारको अत्रि गोत्रको कुल पूजा गर्ने एउटा स्थान, कुल मन्दिर हो त्यो। कुल देवताले सबैको रक्षा गरून्, सबैको भलो गरून्। हो त्यो कुल मन्दिरदेखि सर्लक्क यो अहिले रोप्दै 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 आएको यो रोप्दै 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 यहाँसम्म यो सम्मै हो। अब दुईवटा गरा बाँकी छ। यो अब मेरो छिमेकी सुमित बहादुर बोटेको, सुमित बोटेको उताबाट आइरहेका छन्। सुमित उता तयार भइसक्यो, यता पनि तयार भइसक्यो। आज यिनले ड्याङडुङ पारिसके। ल यो खेत चाहिँ अब यो मिश्र सरको हो। उहाँले चाहिँ ल गरेर खानु भनेर सुमितलाई अलि मेहनतिला छन् यिनीहरूको दुइटै बुढाबुढी। अनि उनले चाहिँ मजाले यहाँ खेती गर्छन्, आनन्द धान लाउँछन्, धान सान कहिले किन्दैनन्, चामल किन्नु पर्दैन, जागिर गर्छन्। आज चाहिँ छुट्टी लिएर यहाँ खेतीमा बसेका हुन्। यस्तो छ है साथीहरू यहाँको चलन, छिमेकमा यस्तै चल्छ। ल उनी हुन् दुईवटा हो, त्यो दुईजना उभिएको चाहिँ बुढाबुढी, सुमित बोटेहरूको बुढाबुढी हुन्। यी दुईवटा यस्तो मेहनती छन् कि, यस्तो मेहनती छन् कि कुरै नगरौँ। अब यस्तो मेहनत नगरे त हुँदै हुँदैन, तर हदै हदै मेहनती छन् मेरो छिमेकी सुमित बहादुर बोटे। हेलो सुमित, के छ? भ्यायो नि त आज ड्याङडुङ? ल ल ठिक छ एकदम। यो खेत रोप्ने खेतालाहरू एकदम स्टप छ, थाकेका छन् यिनीहरू। यिनीहरूलाई मासु भात खुवाउनु पर्छ पर्सि, म मासु भात खुवाउँछु है भन्ने विचार गरेको। अब कस्तो हुन्छ त्यो दिन, सिचुएसन कस्तो हुन्छ थाके, नन स्टप छ। अब आज यो पुरै रोप्दाखेरि बिहानदेखि अहिलेसम्म गाह्रो छ है यो बर्खामा, दुःख नगरी नि हुँदैन, दुःख गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब यो पाइप बिछाउने काम भइरहेको छ। यता त्यो पोइन्टबाट जोडेर यसरी ल्याइसक्यो पुरै। अब घाँसहरू चाहिँ घाँस माडिन्छ, फेरि भोलि उठ्छ, भोलि उठ्छ, टेन्सन छैन। यसरी पाइप बिछाउँदैछौँ। पाइप बिछाउने काम चाहिँ साथीहरू, पाइप ठुलो छ, पाइप ठुलो छ, गुडाउँदै लानुपर्छ साथी हो। साथीहरू, पाइप लतार्दा लतार्दा जोड्दै जाँदाखेरि टाइम पनि लागिहाल्यो। पानी चाहिँ अब खेतसम्म आइपुगेको छ, चेक गरेर हेऱ्यो अहिले मजाको पानी छ यो चाहिँ। यसले चाहिँ एक घन्टामा एउटा गरेर भिजाइन्छ, यस्तो मजाको पानी छ। ए पानी आइसक्यो खेतसम्म। अब भोलि चाहिँ बिहानदेखि नै काम सुरु हुन्छ। पानी लाउने काम चाहिँ बिहानै राति नै उठेर हुन्छ, 3 बजीतिर, 2-3 बजीतिर उठेर लगाइदिएपछि एक डेढ घन्टा पानी भिज्छ, त्यसपछि बिहानै मेलो सुरु हुन्छ। त्यही हो, पानी चाहिँ आउँछ। अब यहाँ सरकारले चाहिँ खुट्टा तान्नु भएन, सरकारले चाहिँ अलिकति दिमाग लगाइदिनु पर्यो। बत्ती सरकारलाई किन मैले सम्झेँ भन्दा बत्ती लाइट, यो बिजुली नभइकन यो चल्दैन, बिजुलीद्वारा नै गरिने हो। ल हेर्नुहोस्, उहाँदेखि तानेर ल्याएको एकदम आएको छ। अब बिजुलीसँग जोडेको छ। अब यताको टुप्पोमा पुगेपछि त्यो जोडेबाट निकालिदिने, अरूलाई उतै उतै हुन्छ। यसरी ल्याइयो साथीहरू, पानी चाहिँ आइपुग्यो। अब भोलि र पर्सि खेत रोपाइ मजाले हुन्छ, बत्तीले साथ दियोस्। अनि साथीहरू अब भन्दै अब यो पानी जोड्ने काम, भोलि खेत रोपाइको लागि पानी जोड्ने कामलाई चाहिँ यहीँ सकिन्छ। यो भिडियोलाई पनि म पानी खेतमा आइहाल्यो, ठाउँ ठाउँमा अलिअलि लिक छ, केही फरक पर्दैन, त्यसले चाहिँ आफ्नै बारीभित्र हुन्छ, त्यहीँ भिज्छ, बारी नै भिज्या हुन्छ, केही फरक पर्दैन। पानी आइसक्यो। यसरी नै हाम्रो रोपाइँ चल्ने छ। यहाँ बोरिङको राम्रो सुविधा छ, अलिकति टाढा, अलिक टाढा पर्छ हामीलाई चाहिँ, उताको पनि टाढै पर्थ्यो, यता पनि टाढै पर्थ्यो। यो साइडमा चाहिँ बोरिङ छैन, यता चाहिँ अलि ननिस्केको हुनाले, पानी ननिस्केको हुनाले अलि उता खन्या हो, केही छैन, पाइपबाट तान्दा आउँछ। पाइपको खर्च लाग्छ अलिअलि, एकचोटि खर्च गरेर यो पाइपलाई जोगाइराख्यो भने चाहिँ अरू अरू वर्ष नि मजाले काम दिन्छ। यसरी खेत लाउने गर्ने गरिएको छ। यति भन्दै यो आजको यो पाइप जोडाइ, खेतसम्म पानी ल्याउने पाइप जोडाइको काम यहीँ पुरा गर्छु। ल ल पानी आयो आयो, उता पानीको मुहानमा अरू थियो, म चाहिँ यहाँ हेर्न आइपुगेको। आयो आयो आयो। साथीहरू अर्को भिडियोमा भेट्ने बाचाका सहित लाइक सब्सक्राइब, नयाँ जोडिनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा हुन्छु। हस्त सलाम।